सबैमा नमस्कार। म रविन्द्र ढकाल, पोखरा 30 मा अवस्थित न्यू लाइट अङ्ग्रेजी आवासीय विद्यालय को क्रिकेट टिमको म कोच। पोखरा महानगर क्रिकेट सङ्घ तथा एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीद्वारा आयोजित यस inter school men's T20 cricket champions 2022मा हाम्रो टिमले आज सहभागी जनाएको छ। र सबैभन्दा पहिला त म पोखरा महानगर तथा एक्सपर्ट एजुकेसनलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। ग्रासरुट लेभलदेखि नै र स्टुडेन्ट को यसरी प्रतिभाहरू खोजी गर्दै एउटा चाहिँ क्रिकेटको लागि आयोजना गरिदिएको हुनाले आउँदा दिनहरूमा पनि तपाईँहरूले यस्तै प्रकारको आयोजना गरिदिनु भयो भने स्कुल लेभलदेखि नै विद्यार्थीहरूलाई केही हौसला मिल्ने र क्रिकेट प्रेमी विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले केही जान्ने र भोलि भविष्यमा पनि केही गर्न सक्ने हुन्छन् भन्ने विश्वास लिएको छु। र फेरि पनि एकचोटि पोखरा महानगर क्रिकेट सङ्घ तथा एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो अत्यन्त राम्रो बल। यो यस टुर्नामेन्टको हाई स्कोर प्रतिभा सेकेन्डरी स्कुलको 211 रन रहेको छ भने अब अमरसिंह माविलाई यो स्कोर भेटाउन पर्नेछ। हेरौँ के हुन्छ। ल यो व्हाइट बल, यो स्टम्पिङको, यो व्हाइट बल यो स्टम्पिङको प्रयास गरिरहेको थियो तर यो हुन सकेन। र यसै गरी 200 रन बनाउन सफल हुनुभएको छ। यो व्हाइट बल, यो नो बल। र राजन कुँवरजी उतापट्टिको एसएसको टेन्टमा 5-6वटा कुर्सी लिएर राखिदिनु होला, तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो व्हाइट बल अगेन। यसै गरी हामी ल सबै खेलाडी साथीहरूलाई यो जानकारी गराउन चाहन्छु, यो गेमको लाइभ प्रसारण भइरहेको छ। अत्यन्त राम्रो बल, यो रनर हुने सम्भावना छ, यो रनर हुन सकेन। र यो लाइभ प्रसारण भइरहेको प्रोग्राममा अलि सभ्य भएर अलि राम्रो भाषा बोल्नु होला सबैले। र यो हावामा बल थियो, यो क्याच हुने सम्भावना, रनर हुने सम्भावना थियो, त्यो रनर हुन सकेन, फिल्डरको थ्रो अलि पुगेन। जर्सी नम्बर 91 का bowler new light secondary school, यो अत्यन्तै राम्रो बलिङको प्रदर्शन गर्दै हुनुहुन्छ न्यू लाइट सेकेन्डरी बोर्डिङ स्कुलका बलर 91 जर्सीका। र आजको यो Expert Education inter school man T20 cricket टुर्नामेन्टको यो चौथो दिन र आजको match new light secondary boarding school Lekhnath versus Amarsingh Mavi अमरसिंहको बिच भइरहेको छ। र अमरसिंह मावि ब्याटिङमा छ भने न्यू लाइट बलिङमा। यो अत्यन्तै राम्रो बलिङ गर्दै हुनुहुन्छ 91 बलरका जर्सीका बलर।
कुनै पनि बललाई उनीहरूले छुन दिनुभएको छैन र यो 211 रनको टार्गेट छ। ल यो दुई बल बाँकी, दुई बलमा दुई छक्का हान्न जरुरी। ल यो 4 रनको लागि बाउन्ड्रीतर्फ जाँदैछ, फिल्डर बलको पछाडि। ल यो रन आउट हुने सम्भावना छ। ल यो रन आउट। यो अत्यन्तै राम्रो फिल्डिङको प्रदर्शन गरिरहनु भएको छ new life secondary boarding school लेखनाथका फिल्डरहरूले। यो अत्यन्तै राम्रो क्रिकेटको हामी देख्न पाइरहेको छौँ। त्यसै गरी यस लेखनाथ इडेन हेभन क्रिकेट ग्राउन्डका पिच क्युरेटर राजन कुँवर।
मेरो नाम Pawan Bhusal, new light secondary स्कुलको क्याप्टेन।
अनि क्रिकेट खेल्न लागेको कति भयो तपाईँ?
अब धेरै भएको त छैन, तर यो क्रिकेटमा चाहिँ एकदमै प्यासन हो मेरो, क्रिकेट प्यासन जस्तै हो। अब धेरै भयो भने त्यही 2-3 वर्ष भयो होला।
अहिले गेम चलिरहेको छ होइन, तपाईँको अब ड्युज बलहरू नि अब धेरै नभएपछि अब एक्सपिरियन्स खासै छैन होला, अनुभव अहिले कस्तो बटुल्नु भएको छ त?
एकदमै राम्रो अनुभव भएको छ। यो एक्सपर्टले जुन टुर्नामेन्ट गराउनु भएछ यो चाहिँ एकदमै अब हामी जस्ता त्यो ड्युज बलले कम खेलेको साथीहरू, म र मेरो साथीहरूलाई चाहिँ धेरै फाइदा भएको छ अहिले।
एक्सपर्ट त एउटा एक्सपर्टले सपोर्ट गर्नुभएको छ होइन, यो चाहिँ मेन गेम राख्ने चाहिँ पोखरा महानगरपालिका हुनुहुन्छ होइन, पोखरा महानगरपालिका क्रिकेट सङ्घलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब धन्यवाद भन्न चाहन्छु। अब अरू त के छ र।
के छ अब तपाईँको अब न्यू एक्सपिरियन्स रहेको छ होइन, अब क्रिकेटमै अब कन्टिन्युटी गरेर अब स्कुललाई अब स्कुलबाट स्कुल लेभल खेल्दै अब माथि माथि जाने विचार छ कि के छ तपाईँको अब फ्युचर प्लान अब क्रिकेटमा?
हजुर त्यस्तै भनौँ। अब स्कुलले पनि अब हामीलाई अपर्च्युनिटी दिनुभयो, अब जे होस् अब अगाडि बढ्ने।
के छ? अनि तपाईँले अब आफ्नो स्कुलको सरहरू जो सपोर्ट गर्नुभयो उहाँहरूलाई होइन, सरहरूले जो अब यत्रो ठाउँमा ल्याएर होइन अब क्रिकेट खेलाउनु भएको छ सब सम्पूर्ण विद्यार्थीहरूलाई, सरहरूमा नि धेरै ठुलो जिम्मेवारी हुन्छ नि त, सरहरूलाई चाहिँ तपाईँले अब के कसरी धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ?
अब धन्यवाद त कसरी व्यक्त गर्ने, अब सरहरू अब बच्चैदेखि त पढाउँदै आइराख्नु भएको सरहरू हो, पहिल्यैदेखि त बुझ्नुहुन्छ, हामीले जे चाह्यो गरिदिनुहुन्छ अहिलेसम्म स्कुलमा। त्यस्तो अब सबै ठिक छ। अब के भन्ने,
अनि तपाईँको जति पनि हुनुहुन्छ नि अब घरबाट तपाईँलाई यो इन्टरभ्यू हेर्नुभएको छ होइन, तपाईँको फ्यामिली रिलेटिभ्स फ्रेन्ड्स होइन, अहिले तपाईँ अब क्रिकेटमा अब न्यू न्यू अब नयाँ नयाँ भर्खरै खेल्न आउनुभएको छ, उहाँहरूले पनि अब अवश्य सपोर्टै गर्नुहुन्छ होला होइन, जति पनि हुन्छ बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मेसेज?
अब के भन्ने, अब हाम्रो गेमहरू हेरिराख्नु, अब त्यही हो। अब हामी प्रदर्शन गर्दै जान्छौँ, त्यही हो।
Okay, thank you and best of luck है।
धन्यवाद।
Expert education visa inter school cricket championship 2082 को आज हामी डे चारमा छौँ र आज अमरसिंह मावि र न्यू लाइट बीच खेल जारी रहेको छ। यति बेला मसँग हुनुहुन्छ अमरसिंह माविका क्याप्टेन विमोचन सापकोटा। विमोचन, स्वागत छ।
धन्यवाद सर।
अनि के छ, कसरी चलिरहेको छ दिनचर्या भाइ?
ठिकै छ,
भर्खरै मात्र एउटा च्याम्पियन हुनुभएको छ, क्रीडाशाले जुन गेम राखेको थियो होइन, त्यो गेम सकेर फेरि आज यहाँ खेल्न आउनुभएको छ, ब्याक टु ब्याक गेम छ होइन, कस्तो फिल भइरहेको छ?
एकदम राम्रो फिल भइरह। बोइजहरूलाई नि अब गेमको एक्सपोजरहरू पाइरहन् होइन। अब यस्तै पिचमा खेल्ने अब कोही कोही नयाँ बोइजहरू नि छन्, उनीहरूले गेम एक्सपोजर पाएन, राम्रै भयो। प्लेयरहरू अहिले प्लेयरहरू निस्किरहन् स्कुलबाट।
अहिले जुन हिसाबले अहिले गेम भइरहेको छ इन्टर स्कुल अन्डर 16 होइन, मेनली अब लेखनाथ पोखराबाट धेरै टाढा छ होइन, अब टाढा भन्दा पनि आफूले गेम पाएपछि होइन, अब प्लेयरले गेम पायो भने जहाँ पनि जान्छ कि उसलाई टाढा नजिक हुन्न होइन, अब गेमलाई माया गर्ने हो क्रिकेटलाई होइन। एउटा प्लेयरको हिसाबले अहिले जुन पोखरा महानगरपालिकाले राम्रो ब्याक टु ब्याक टुर्नामेन्ट गरिरहेको छ होइन, पोखरा महानगरपालिका क्रिकेट सङ्घलाई के भन्न चाहनुहुन्छ?
अब म अझै भन्न चाहन्छु कि आउँदो वर्ष नि अब यस्तै टुर्नामेन्टहरू गराइराख्नु होइन। अनि अब बोइजहरूले गेम एक्सपोजरहरू पाइरहेछन् है, सबै अब प्लेयरहरू नि यसरी नै इमर्ज हुन्छ। अब पछि नै महानगरले नै अब आफ्नै छुट्टै टिम बनाउने भन्ने नै हामीले सुनेको थियौँ यही इन्टर स्कुलबाट। यसरी नै अब अगाडि बढ्दै जाने हो। पछि पछि नि अझै राम्ररी यो टुर्नामेन्टहरू अझै धेरै स्कुलहरूलाई ल्याएर अर्गनाइज गराएर गरिदिनुहोस् हुन अनुरोध गर्दछु।
विमोचन सापकोटा भन्ने बित्तिकै एउटा कास्कीमा उमेर समूहमा अन्डर 16 लेभल, अन्डर 19 लेभलमा एउटा राम्रो खेल्ने खेलाडी भनेर चिनिन्छ होइन। तपाईँ स्वयं स्कुलमा पनि अध्ययन गर्ने विद्यार्थी होइन, जबकि अब स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ अब क्रिकेटमा चाहिँ अब इन्ट्रेस्ट हुन्छ नि, तर उनीहरू चाहिँ अब खेल्न अब वञ्चित गरेका हुन्छन्। कसैको घरमा प्रब्लम, फ्यामिली प्रब्लम हुन्छ, कसैको के हुन्छ होइन। तपाईँ त अब त्यही समयसँगै भर्खरै गुज्रेर माथि आउनुभएको छ होइन। त्यो लेभलमा चाहिँ अब स्कुल लेभल यस्तो अब पढाइ सँगसँगै घरको प्रेसरहरू कतिको छ र त्यसलाई ह्यान्डल गर्न के गरेर खेल्न टाइम निकाल्न सकिएला त?
अब प्रेसर त अभियसली हुन्छ, मेरो नि पहिला पहिला त्यस्तै थियो। मम बाबाले अब स्टडीमै फोकस गर भन्नुहुन्थ्यो। पछि पछि चाहिँ अब यसरी नै सुरुमा चाहिँ किडासा फाउन्डेसनले गेम गरायो, त्यो पछि एक्सपर्ट एजुकेसनले नि योभन्दा अगाडि एउटा इभेन्ट गराएको थियो, त्यहीबाट नै म इमर्स भएर अहिले आएको अन्डर 16 अन्डर 19 खेल्ने भएको। त्यही हो। अब कसैले अब कोही कोहीले पढाइलाई ब्यालेन्स गर्न सक्दैन होइन, त्यो जस्तै मै छु इक्जाम्पल होइन, मैले पढाइमा अलिक कमजोर थिएँ, तर पछि एउटा लेभल मिल्दै गएपछि चाहिँ आफूलाई एउटा क्रिकेटको लागि पार्ट टाइम छुट्टै अब होलिडेजको टाइममा चाहिँ क्रिकेट खेल्न चाहिँ ठिकै हो होइन हजुरले, तर मेन चाहिँ अब हजुरले पढाइमा पनि दिनुपर्छ।
अनि जो हुन्छ नि अब जस्तै अब प्यारेन्ट्सहरूले अब खेल्न चाहिँ एकदम इच्छुक छ, खेला त्यो होइन राम्रो खेल्छु खेलाडी बन्छु भनेर इच्छुक छ स्कुलमा पढ्ने विद्यार्थी होइन, प्यारेन्ट्सहरूले चाहिँ अब तर दिनुहुन्न कि अब त्यो जसले अब आफ्नो बच्चाहरूलाई खेल्न दिनुहुन्न, यत्तिकै अब क्रिकेट खेल्न यताउति अब बाहिर खेल्न दिनुहुन्न, उहाँ प्यारेन्ट्सहरूलाई चाहिँ एउटा सर्ट म्यासेज भनिदिनुहोस् केही।
अब हजुरहरूले त पहिला अब उनीहरूको गेम हेर्नु पऱ्यो, गेम कस्तो छ होइन, अब उनीहरूले कस्तो खेल्छन् अनि कतिको बुझेछन् कुरा। फ्यामिलीको नि अब फ्यामिलीको अब कोही कोहीको अवस्था कमजोरै हुन्छ नि त, अब फ्यामिलीलाई कसरी लान्छन्, पछि गेमलाई कसरी प्रायोरिटी दिन्छन्, त्यही अनुसार हेर्नुपर्छ।
अनि फेरि हामी पुनः लेखनाथ त्यही ग्राउन्डतर्फ फर्किन चाह्यौँ होइन। अब तपाईँ चाहिँ रङ्गशालामा खेलिराखेको बानी होइन, यो चाहिँ फर्स्ट टाइम होला यो ग्राउन्डमा होइन, जे भए पनि नौलो ग्राउन्ड हो नि त, नयाँ ग्राउन्डमा फर्स्ट टाइम नभए पनि अब पहिला खेले भए पनि कमै खेल्नुपर्छ यो ग्राउन्डमा होइन। रङ्गशालामा र यो ग्राउन्डमा खेल्दा कतिको डिफ्रेन्स पाउनुभयो त?
डिफ्रेन्स त धेरै डिफ्रेन्स छ। रङ्गशालामा अलिकति सर्ट बाउन्ड्री छ, यहाँ अलिकति लङ छ बाउन्ड्री, त्यही हो डिफ्रेन्स त त्यही हो। अनि यहाँ अलिकति आउटफिल्डको अलिकति यस छ, नत्र त अरू त सबै सेमै छ, कन्डिसनहरू सबै सेमै हो, एउटै हो।
ओके, अनि तपाईँ जस्तै अब सानो सानो भाइ बहिनीहरू जो क्रिकेटहरू खेल्न इच्छुक हुनुहुन्छ, स्कुल पढ्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब तपाईँको तर्फबाट केही मेसेज?
अब मैले के भन्न सक्छु र, अब राम्रोसित खेल्ने, अब मेन फोकस चाहिँ अब स्टडीलाई नै गर्ने हो खास गर्न चाहिँ पहिला। अब तिमीले राम्रो खेल्छौ भने एकाडेमीहरू जोइन गर, स्कुलहरू हुन्छ, यसरी नै एक्सपर्ट एजुकेसनहरूले किडासा फाउन्डेसनहरूले इन्टर स्कुल गराइरहेको हुन्छ, त्यस्तोमा इमर्ज हुने स्कुललाई आफैले भयो भने अब हामी खेल्छौँ भन्ने, अनि त्यहीँबाट आफूले खेल्ने, पछि यहीँबाट खेलेर पछि आफू नै ठुलो प्लेयर हुने हो नि त, त्यही हो।
Okay, thank you and best wishes for game है। सम्पूर्णमा नमस्कार अनि शुभ प्रभात। यति बेला हामी लेखनाथ स्थित इन्डियन ह्युमेन्स क्रिकेट ग्राउन्डबाट तपाईँहरूसँग प्रत्यक्ष प्रसारण लिएर आएका छौँ। Expert education visa inter school cricket championship 2082 को चौथो दिनमा छौँ र चौथो दिनको पहिलो खेल अमरसिंह मावि र न्यू लाइट सेकेन्डरी स्कुल बिच चलिरहेको छ खेल, जसमा चाहिँ न्यू लाइट सेकेन्डरी स्कुललाई 206 रनको आवश्यकता रहेको छ 120 बलमा। अमरसिंह माविले 205 रनको स्कोर खडा गरेको थियो। भारी पहिलो बल सत्कार चालिसे आउँछन् बलिङमा, त्यहाँ निकै नै उत्कृष्ट बल सामना गर्नेछन् एमडी आसिफले। 12 विद्यालय सहभागिता रहेको यो क्रिकेट च्याम्पियनसिप चारवटा ग्रुपमा विभाजन गरिएको छ र चारवटा ग्रुपबाट हरेक ग्रुपको टप सेमिफाइनल खेल्नेछ। र यो सत्कार चालिसे निकै नै उत्कृष्ट बलिङ त्यहाँ र पहिलो ग्रुपबाट Motherland secondary school group topper बन्दै सेमिफाइनलमा प्रवेश गर्ने पहिलो टोली बनिसकेको छ। यति बेला अमरसिंह मावि र न्यू लाइट सेकेन्डरी स्कुलको खेल जारी छ। सत्कार चालिसे बलिङ गर्दैछन्, निकै नै अनुभवी बलर, ठुल्ठुला क्लबबाट खेलिसकेका छन् उनी र कास्की क्रिकेट लिगहरू पनि खेलिसकेका छन् उनी। माछापुच्छ्रे क्रिकेट क्लबलाई प्रतिनिधित्व गर्छन्। यो राम्रो बल र उत्तिकै राम्रो ढङ्गले डिफेन्स खेलिदिएका छन्, ग्यापमा गएको छ, एक रन लिएका छन् एमडी आसिफले र नयाँ ब्याट्सम्यान आएका छन् स्ट्राइकमा कृतिक पौडेल।
निकै नै राम्रो बल त्यहाँ सत्कार चालिसेको ब्याट्सम्यानलाई बाँधेर राखेका छन्, कुनै पनि ठुलो सट खेल्ने मौका दिएका छैनन्। उत्कृष्ट बलिङ गर्दै सत्कार चालिसे। यहाँ न्यू लाइट सेकेन्डरी स्कुललाई रन रेटको कुरा गर्ने भने 10 भन्दा माथिको रिक्वायर्ड रन रेट आवश्यकता रहेको छ। ओ निकै नै उत्कृष्ट बल त्यहाँ, तर किप्परले मिस गर्न पुगे र त्यसको फलस्वरूप एक रन बाईको रूपमा प्राप्त गर्नेछ न्यू लाइटले। सत्कार चालिसेले यो हल्का बाहिर मुभ गराएको थिए बललाई। यो पहिलो ओभर रहेको छ दोस्रो इनिङको। सत्कार चालिसे उनी अन्डर 16 कास्कीको क्याम्पमा नि परिसकेका खेलाडी हुन् र कास्की जिल्लालाई पनि रिप्रेजेन्ट गरेका खेलाडी हुन्। गण्डकीको क्याम्पमा नि परेका थिए उनी। त्यहाँ डट बल, यो डटसँगै ओभरको समाप्ति। पहिलो ओभरको समाप्तिमा 2 रन बिना विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। बलिङमा आएका छन् क्याप्टेन विमोचन सापकोटा, निकै नै उत्कृष्ट बलिङ गर्छन् उनी र यो बल उठाइदिएका थिए हल्का, तर किप्परभन्दा धेरै नै अगाडि ड्रप हुन पुग्यो र यो डट बलसँगै उनले आफ्नो पहिलो ओभरको पहिलो बल गरेका छन्। विमोचन सापकोटाको कुरा गर्ने भने उनी निकै नै होनहार युवा खेलाडी रहेका छन्। अन्डर 16 पनि उनी कास्की जिल्लाबाट खेलिसकेका छन्। एउटा उत्कृष्ट अलराउन्डरको रूपमा चिनिन्छन् विमोचन सापकोटा। र यो धेरै नै बाहिर बल र वाइड, अम्पायरको इसारा वाइड बल, अतिरिक्त रन प्राप्त भएको छ पुनः न्यू लाइट सेकेन्डरी स्कुललाई। न्यू लाइट सेकेन्डरी स्कुललाई यो खेलमा फर्किनको लागि एउटा रन रेट, राम्रो रन रेटमा रन बनाउनु पर्नेछ र उत्तिकै विकेटको पनि महत्त्वपूर्ण रहेकाले विकेटलाई पनि जोगाउनु छ। त्यहाँ हल्का इनसाइड लिएर फाइनको दिशातर्फ गएको थियो एक रनको लागि। एमडी आसिफ र कृतिक पौडेलको जोडी खेलिरहेको छ अहिले यति बेला मैदानमा। लेखनाथ स्थित दिड्डन हेभेनमा अहिले मौसम निकै नै अनुकूल रहेको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। यति बेला एउटा पर्फेक्ट वेदर भन्नुपर्दछ क्रिकेटको लागि। यो ग्यापमा खेलिदिएका छन् त्यहाँ एमडी आसिफले र यो जानेछ बाउन्ड्री लाइन बाहिर 4 रनको लागि। निकै नै उत्कृष्ट सर्ट एमडी आसिफको। उनले निकै नै उत्कृष्ट बलिङ पनि गरेका थिए। उनले आफ्नो पहिलो इनिङमा टिमको लागि उत्कृष्ट बलिङ गरेका थिए भने अहिले यति बेला ब्याटिङमा जिम्मेवारी लिँदैछन् एमडी आसिफले। लगातार रूपमा उत्कृष्ट प्रदर्शन देखाइरहेका छन्। राम्रो कमब्याक त्यहाँ विमोचन सापकोटाको। अघिल्लो बलमा जुन हिसाबले बाउन्ड्री कन्सिड गरेका थिए, यो बलमा ब्याट्सम्यानलाई बिट गराइदिएका छन् र यो डट बल फेरि पनि यो दिशाहीन बल, लेग स्टम्पभन्दा निकै नै बाहिरको बल त्यहाँ वाइड बल, अतिरिक्त रन प्राप्त भएको छ पुनः न्यू लाइट सेकेन्डरी स्कुललाई। हालसम्म एउटा चौका प्राप्त भएको छ एमडी आसिफको ब्याटबाट। यही ओभरमा चौका प्राप्त भएको थियो न्यू लाइट सेकेन्डरी स्कुललाई। फेरि वाइड घुमाइदिएका छन् त्यहाँ र बल जानेछ मिडियाको दिशातर्फ 4 रनको लागि। निकै नै उत्कृष्ट सर्ट एमडी आसिफ फायरी मोडमा देखिएका छन् यति बेला। विमोचन सापकोटालाई यो ओभरमा दुईटा चौका प्रहार गरिसकेका छन् र बिस्तारै बिस्तारै रन रेटलाई पुस गर्दैछ न्यू लाइट सेकेन्डरी स्कुल। यो लो फुलटस बललाई पनि सदुपयोग त गरेका छन् त्यहाँ, तर निकै नै राम्रो फिल्डिङ, एक रन भने प्राप्त भएको छ। लो फुलटस बल थियो, ग्यापमा त खेलेका थिए, तर अमरसिंह माविका फिल्डर निकै नै फुर्तिला देखिए त्यहाँ। र यससँगै ओभरको समाप्ति, दुई ओभरको समाप्तिमा 14 रन बिना विकेटको स्थितिमा न्यू लाइट सेकेन्डरी स्कुल। र बलिङमा आएका छन् पूर्ण सत्कार चालिसे। पहिलो ओभरमा मात्र एक रन खर्चेका थिए उनले। हालसम्म कुनै पनि विकेट प्राप्त गरेको छैन अमरसिंह माविले। सत्कार चालिसे बलिङमा देब्रे हाते बलर, यो फुलटस बल थियो र त्यसको सदुपयोग गरेका छन् त्यहाँ र बाउन्ड्री लाइनतर्फ जाँदैछ यो बल 4 रनको लागि। एमडी आसिफको ब्याटबाट उत्कृष्ट सट। एमडी आसिफले हालसम्म 3वटा चौका प्रहार गरिसकेका छन्। एमडी आसिफ निकै नै उत्कृष्ट ब्याटिङ गर्दै यहाँ आफ्नो टिमलाई खेलमा फर्काउँदैछन्। फेरि पनि ब्याटसँग त सम्पर्क गराएका थिए बलको एमडी आसिफले, तर फिल्डरको हातमा एक रन भने अवश्य लिनेछन् यी दुई ब्याट्सम्यानले। कृतिक पौडेलले साथ दिनुपर्नेछ एमडी आसिफलाई। एउटा राम्रो पार्टनरसिपको खाँचो रहेको छ सुरुवाती क्षणमा। हालसम्म कुनै पनि ब्रेक थ्रु प्राप्त गरेको छैन अमरसिंह माविले। सत्कार चालिसे छन् बलिङमा। निकै नै राम्रो बल त्यहाँ, बल मैदानमा बस्यो त्यहाँ, धेरै टाढा पनि जान सकेन। डट बल, एउटा विकेटको जरुरत छ यहाँ। सत्कार चालिसे बलिङमा छन्। देब्रे हाती तीव्र गतिका बलर सत्कार चालिसे निकै नै समझदारपूर्वक खेलिदिएका छन्। अर्को एन्डबाट एमडी आसिफले रनहरू प्रहार गरिरहेका छन् भने कृतिक पौडेलले क्रिजमा जमेर उनलाई साथ दिने प्रयास गरिरहेका छन्। यो एउटा राम्रो सोच हो। रन रेट अहिले हाई भए पनि बिस्तारै पुस गरिरहेको छ। अहिले यति बेला सुरुवाती क्षणमा 3 को रन रेट रहेको थियो न्यू लाइटको, अहिले 7 प्लसको रन रेट भइसकेको छ। बिस्तारै रन रेटलाई ग्रो अप गर्दैछ न्यू लाइट सेकेन्डरी स्कुलले। त्यहाँ यस त लागेको थियो, त्यहाँ फिल्डर स्लिप र विकेट किपरले पनि त्यो बललाई कलेक्ट गर्न सकेनन्। एक रन भने चोर्न सफल भएका छन् यति बेला दुई ब्याट्सम्यानहरू। मौका गराइदिएका थिए यहाँ सत्कार चालिसेले मौका सिर्जना गरेका थिए। यदि तपाईँको बलर राम्रो छ तर तपाईँहरूको फिल्डर एकदम फुर्तिलो छैन भने त्यो मौकाको केही कामै हुँदैन। त्यस कारणले गर्दा फिल्डर बलर सबै एक्टिभ हुनुपर्छ क्रिकेटमा। त्यहाँ अगाडिको बललाई ठुलो सर्ट खेल्न चाहन्थे तर बिट भएका छन्। सत्कार चालिसले निकै नै राम्रो कमब्याक गरेका छन् यो अन्तिमतिर आएर। र सँगै 3 ओभरको समाप्तिमा 20 रन बिना विकेटको स्थितिमा न्यू लाइट सेकेन्डरी स्कुल। विमोचन सापकोटा आएका छन् बलिङमा। उनले पहिलो ओभरमा 12 रन खर्चेका छन् र यति बेला अनि स्पिन बलिङ गर्दै यो अफ स्टम्पभन्दा बाहिरको बल ब्याट्सम्यान बिट भएका छन्। पहिलो ओभर उनले तीव्र गतिको बलिङ गरेका थिए भने दोस्रो ओभर स्पिन गर्दै Bimochan Sapkota batter, fast bowler, spinner, multi talented player. यो डट बल कृतिक पौडेलले यो डट बलको मार्जिन भने एकदम कम गर्नुपर्ने जरुरत छ, किनकि 9 बलमा 2 रन बनाएर खेलिरहेका छन्। उनले एमडी आसिफलाई सिङ्गल डबल दिएर साथ दिनुपर्ने देखिएको छ। यति बेला रिक्वायर्ड रन रेट 11 भन्दा माथि पुगिसकेको छ। फेरि पनि अर्को डट बल, विकेट नगुमाए तापनि रन रेटलाई एकदमै ध्यान दिनुपर्ने जरुरत छ न्यू लाइट सेकेन्डरी स्कुललाई। फेरि पनि अर्को dot ball. Expert education visa inter school cricket championship 2082 को आज हामी चौथो दिनमा छौँ र चौथो दिनमा अहिले यति बेला न्यू लाइट र अमर सिंह मावि बीच खेल चलिरहेको छ र यसै क्रममा हामीमा हुनुहुन्छ पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष वीरेन पुन। म उहाँलाई स्वागत गर्न चाहन्छु आजको यो खेल र आजको उसमा यो हाम्रो यो कमेन्ट्री प्यानलमा आइसक्नु भएको छ। वीरेन दाइ स्वागत छ।
हजुर, धन्यवाद सन्देशज्यू।
कस्तो लागिरहेछ दाइ तपाईँलाई अब यो गेम चलिरहेको छ होइन, गेम अब यी दुई टोली बिच भइरहेको छ, अमर सिंहले पहिला 200 हानेको छ, के लाग्ला तपाईँलाई अब कुन टिमले अब जित्ला त?
अब गेममा कसले जित्ला भन्दाखेरि पनि अब लेभल सबै स्कुलहरूको लेभल एउटै नै छ र कुनै कुनै स्कुलमा दुई चारजना, दुईजना या तिनजना प्लेयरहरू एक्स्ट्रा अर्डिनरी प्लेयरहरू छन् जसले चाहिँ जिल्ला रिप्रेजेन्ट गरिसक्नु भएको छ भने जसले प्रदेश पनि विभिन्न एज लेभलमा चाहिँ रिप्रेजेन्ट गरिसक्नु भएको छ र त्यस्तै दुई तिनजना प्लेयरले नै इम्प्याक्ट गर्ने हो गेममा। होइन भने चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ सबै स्कुलहरूको चाहिँ के अरे प्लेइङ स्ट्यान्डर्ड इक्वल नै छ। त्यही हो, एक दुईवटा प्लेयरको इम्प्याक्ट नै हुन्छ।
अहिले यति बेला भने बलिङमा सत्कार चालिसे आएका छन्। सत्कार चालिसे पनि एक होनार युवा खेलाडी रहेका छन्, कास्की जिल्लालाई प्रतिनिधित्व गरिसकेका छन् उमेर लेभलमा र विमोचन सापकोटा जस्ता प्लेयरहरू पनि हामीले देख्न सक्छौँ होइन। हामीले यो लेभल खेल्ने प्लेयरहरूलाई स्कुलमा देख्दाखेरि पक्कै पनि हामी हर्षित हुन्छौँ र अन्य अब स्कुलका जो जो स्कुलका खेलाडीहरू हुनुहुन्छ उहाँहरूले भाग लिन पाउनु भएन, उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ हजुरले?
होइन, त्यस्तो भयो कि उहाँहरूले भाग लिन पाएन भन्ने कुरा मिल्दैन। अब यो हामीले सीमित अवधिको लागि हामीले 12वटा स्कुल मात्रै हामीले लिएर हामीले गेम गरेका थियौँ। तर हामीले खेल्नको लागि त पोखरा महानगर क्षेत्र तथा लेखनाथ क्षेत्रभरिका स्कुलहरू गर्दाखेरि लगभग 24देखि 30वटा जति स्कुलहरूको चाहिँ इन्ट्रेस्ट आएको थियो हामीसँग र हामीले टाइमको लिमिटले गर्दाखेरि हामीले केवल 12वटा स्कुललाई मात्रै हामीले इन्ट्री गर्न सक्यौँ। र अब यसपछिको अब दोस्रो सेकेन्ड एडिसन पनि आउँदैछ र सेकेन्ड एडिसनमा पनि हामी 12बाट बढाएर हामी 16 स्कुललाई हामी चाहिँ इन्ट्री दिनेछौँ। र अहिले यो जुन यो 12वटा स्कुल इन्ट्री भएको छ उनीहरूलाई त्यो सेकेन्ड एडिसनमा चाहिँ उनीहरूले इन्ट्री पाउँदैनन् र इन्ट्री नपाएको स्कुलहरूले चाहिँ 16वटाको क्याटेगोरीमा चाहिँ इन्ट्री गरेर हामीले सेकेन्ड एडिसन इन्टर स्कुलको पनि हामीले अहिले प्लानिङ गरिसकेका छौँ। यो म सम्पूर्ण स्कुलका प्रिन्सिपलज्यूहरू, फाउन्डरज्यू तर स्कुलमा आबद्ध खेलाडीहरूलाई म चाहिँ यो जानकारी गराउन चाहन्छु। अहिलेको यो फर्स्ट एडिसन पोखरा महानगरपालिका क्रिकेट सङ्घद्वारा आयोजित तथा एक्सपर्ट एजुकेसनद्वारा प्रायोजित expert education inter schools men T20 cricket championship 2082मा चाहिँ भाग लिन पाउनु भएन भनेर चाहिँ दुःख नमान्नु होला। तपाईँको लागि सेकेन्ड एडिसन पनि रेडी भइरहेको छ र सेकेन्ड एडिसनको लागि 16वटा स्कुल चाहिँ हामीले राख्नेछौँ र त्यसको लागि पनि तपाईँहरू सम्पूर्ण रूपमा तयार भएर बसिदिनु होला। र त्यसको हामी निकट केही समयमा नै हामी त्यसको फर्महरू, त्यसको बारेमा न्युजहरू हामी चाहिँ सोसल मिडिया न्युजबाट चाहिँ हामी पब्लिस गर्नेछौँ।
अवश्य पनि दाइले भने जस्तै अब सम्पूर्ण जो जो विद्यालयहरू योपालि इन्ट्री गर्न लेट अथवा इन्ट्री चाहिँ लिमिटभन्दा माथि भएको कारणले गर्दा पाउनु भएन, अवश्य पनि अर्को एडिसनमा चाहिँ तपाईँहरू नयाँ विद्यालय भन्दै नयाँ विद्यालयहरू पाउनुहुनेछ खेल्नको लागि। र क्रिकेटमै फर्किएर हामी फेरि क्रिकेटकै कुराकानी गर्छौँ र यति बेला भने बलिङमा सत्कार चालिसे छन् बलिङ गर्दै, एमडी आसिफ छन् ब्याटिङमा, 16 रन बनाएर खेलिरहेका छन् 13 बलमा। र क्रिकेटकै कुरा गर्नुपर्दा अहिले जुन हालसालै मात्र एउटा नेपालले अहिले विश्वकप खेल्यो अन्डर 19कोदेखि लिएर अनि वुमेन्सको अहिले नेसनल टिमको ग्लोबल क्वालिफायरमा खेल्यो, जुन हालसालै मात्र हिजो मात्र नेपालले स्कटल्यान्ड जस्तो टिमलाई आफ्नै स्कटल्यान्डकै घरमा गएर हरायो होइन। अहिले हेर्ने हो भने समग्रमा नेपाली क्रिकेट अझ माथि ग्रो भइरहेको छ होइन। अनि तर अब कतिपय ठाउँमा धेरै ठाउँमा चाहिँ डोमेस्टिक सर्किटहरू हुन्छ नि, डोमेस्टिक सर्किटहरूमा एकदम गेम कम हुने होइन, त्यो अहिले गेम कम हुने, त्यो गेम कम भइरहेको बेला चाहिँ हजुरले चाहिँ एउटा लेखनाथमा जुन ग्रासरुट रुटबाटै गेमहरू राख्दै आउनुभएको छ होइन, अब अरू ठाउँमा अन्य ठाउँमा जुन गेम कम हुन्छ त्यो ठाउँमा चाहिँ अब गेम गराउनको लागि अब उनीहरूलाई उहाँहरूलाई के तपाईँको तर्फबाट सन्देश, एडभाइस केही?
हजुर, धन्यवाद प्रश्नको लागि सन्देश। र यो गेम गर्नको लागि चाहिँ सबभन्दा मेन चिज चाहिने भनेको आत्मविश्वास हो र आफ्नो साथी, आफ्नो सङ्घमा भएको साथीहरूको सदस्यहरू, पदाधिकारीहरूको साथ र सहयोग पनि हो। र म एकजना अध्यक्षले मात्रै नै सम्पूर्ण प्रोग्रामहरू राम्रोसँग पुरा गर्न सक्छु भन्ने कुराहरू हुँदैन। त्यसैको लागि हामी हाम्रो ग्राउन्डमा खटिने हुने हाम्रो अफिसियलज्यूहरूको पनि उत्तिकै साथ हुनुपर्छ र हाम्रो ग्राउन्ड्स क्युरेटर तथा ग्राउन्ड्स म्यान्सहरूको पनि उत्ति नै साथ र सहयोगको आवश्यकता हुन्छ। र यसै गरी क्रिकेट सम्बन्धी सामानहरू, बल, ब्याट, प्याड, अन्य अन्य कुराहरू उपलब्ध गराइदिनु हुने हाम्रा क्रिकेटका सामानहरू, सपहरूको पनि उति नै आवश्यकता हुन्छ। र समग्रमा भन्नुपर्दाखेरि म एकजना क्रिकेट सङ्घले मात्रै गरेर यो प्रोग्राम चाहिँ सफल हुन सक्दैन। यसमा चाहिँ हाम्रो अफिसियलदेखि सम्पूर्ण हरूको चाहिँ साथ र सहयोग बिना यो हुन सक्दैन। र अहिलेसम्म यति जति पनि प्रोग्राम यहाँ लेखनाथ स्थित इडेन हेभेन क्रिकेट ग्राउन्डमा भइरहेको छ, त्योमा चाहिँ मैले सम्पूर्ण अफिसियलज्यू तथा हाम्रा सम्पूर्ण ग्राउन्ड्सज्यू तथा लेखनाथका वासीहरू तथा लेखनाथ उद्योग वाणिज्य सङ्घ र लेखनाथ स्वास्थ्य महाशाखा र लेखनाथका स्थित माछापुच्छ्रे क्रिकेट क्लब र लेखनाथ स्थितका सम्पूर्ण क्लबहरूबाट मैले धेरै नै साथ र सहयोगहरू पाइरहेको छु र जसको कारणले गर्दाखेरि मैले यतिको प्रोग्रामहरू अहिले मैले लेखनाथ स्थित इडेन हेभेन क्रिकेट ग्राउन्डमा गराउन सफल भएको छु। र म सम्पूर्ण जसले मलाई साथ दिनुभयो र जसको मैले नाम मैले लिन बिर्सिएको छु उहाँलाई पनि म सम्झेर उहाँलाई धन्यवाद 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 दिन चाहन्छु। र अर्को कुरा, तपाईँले गेम गर्नको लागि के गर्नुपर्छ, सजेसन के गर्नुपर्छ भन्ने कुरा सोध्नुभयो। र गेम गर्नको लागि सुरुमा एउटा आत्मविश्वास चाहिन्छ र आफ्नो कनेक्सन लिङ्कहरू पनि चाहिन्छ र स्पोन्सरहरूलाई चाहिँ आफूले चाहिँ कन्भिन्स गर्ने एउटा कन्भिन्स पावर पनि चाहिन्छ। यदि चाहिँ हामी जतिसुकै राम्रो प्रोग्राम गर्छु भने पनि तर हामीले स्पोन्सरहरूलाई कन्भिन्स गर्न सकेनौँ भने हामीले त्यो प्रोग्राम गर्न हामी असफल हुन्छौँ। त्यही भएको भएर गर्दाखेरि एकदम डिटेल रूपमा प्लानिङ गर्नुपर्छ। डिटेल रूपमा स्पोन्सरसँग चाहिँ के गर्ने, कसो गर्ने, कुरा के हो भन्ने कुराहरू स्पोन्सरलाई डिटेल रूपमा हामीले बताउनु पर्दछ र त्यसैका साथमा हाम्रो म्यान पावरहरू पनि हामीले डिटेल रूपमा इङ्गेज गराइरहनुपर्छ र यसैको समग्र रूप नै एउटा सफल प्रोग्राम हुने एउटा बाटो हो र यसले नै ढोका खोल्दछ। र जसरी अहिले लेखनाथ स्थित इडेन हेभेन क्रिकेट मैदानमा र लेखनाथ एरियामा यसरी क्रिकेटको माहौल अहिले बढिरहेको छ र मेरो पनि इच्छा र पोखरा महानगरपालिका क्रिकेट सङ्घको अध्यक्षको रूपमा मेरो पनि इच्छा के रहेको थियो भने चाहिँ लेखनाथ भनेको अहिले अलिकति गेम्समा, अलिकति पर्यटकीय के स्थितिमा र अलिकति विकासमा अलिकति पोखराभन्दा अलिकति पछाडि परेको छ र यसलाई नै हामीले अब उत्थान गर्नुपर्छ। लेखनाथमा पनि एउटा क्रिकेट ग्राउन्ड छ, लेखनाथमा पनि हामी क्रिकेट खेल्न सक्दछौँ र लेखनाथमा पनि क्रिकेट खेल्ने खेलाडीहरू छन् र त्यहाँबाट पनि धेरै राम्रा खेलाडीहरू उत्पादन हुन सक्छ भन्ने कुरोलाई चाहिँ मैले मनन गरेँ र हाम्रा सम्पूर्ण सङ्घका साथीहरूले नि मनन गर्नुभयो र त्यही कारणले गर्दा हामीले लेखनाथ स्थित इडेन हेभेन क्रिकेट मैदानमा यस प्रकारको टुर्नामेन्ट गराइरहेका छौँ। र अहिले तपाईँहरूलाई भन्नुपर्दा लेखनाथकोमा पहिला क्रिकेटको कुनै पनि विद्यालयले भाग लिएको थिएन भने अहिले चाहिँ लेखनाथबाट 4वटा स्कुलले चाहिँ भाग लिएको छ र यो नै अहिले यसको महत्त्वपूर्ण पक्ष नै यही हो र पोखराबाट चाहिँ 8वटा स्कुलले चाहिँ भाग लिएको छ।
Okay, thank you and best wishes for upcoming days दाइ।
र पुनः हामी अब यति बेला गेमतर्फ जोडिन चाह्यौँ। उहाँ हुनुहुन्थ्यो क्रिकेट एसोसिएसन पोखरा महानगर क्रिकेट सङ्घका अध्यक्ष वीरेन पुनज्यू र उहाँले निकै नै राम्रो काम गर्नुभएको छ एउटा क्रिकेट क्षेत्रमा लाएर एउटा उमेर समूहको क्रिकेट, सिनियर लेभल क्रिकेटदेखि लिएर सुपर कपदेखि लिएर वुमेन्सको सम्पूर्ण अन्डर 19देखि लिएर इन्टर स्कुलदेखि लिएर सम्पूर्ण गेम विगतको 4 महिनामा उहाँले 7-8वटा भन्दा बढी प्रतियोगिताहरू आयोजना गरिसक्नु भएको छ र अहिले यति बेला इन्टर स्कुल क्रिकेट च्याम्पियनसिप चलिरहेको छ र यो सँगै पावर प्लेको पनि समाप्त भएको छ र स्कोर रहेको छ 6 ओभरमा 35 रन, कुनै पनि विकेट गुमाएको छैन हालसम्म। बलिङमा आएका छन् स्मिथ कडेल, लेग स्पिनर, निकै नै उत्कृष्ट बलिङ गर्छन् उनले। र यो लेग स्पिन रहेको थियो, उनले बेला बेलामा गुगली फालेर ब्याट्सम्यानलाई तर्साउँछन् र त्यो धारिलो हतियार रहेको छ, धारिलो हतियार रहनेछ लेग स्पिनरलाई गुगली। र यो पूर्ण लेग स्पिन थियो, हल्का सर्ट थियो, ब्याट्सम्यानले खेल्ने मौका पायो र खेलिदिएका छन् त्यहाँ 1 रनका लागि लङ अनको दिशामा। आजको यो पहिलो खेल अमरसिंह मावि र न्यू लाइटको खेल चलिरहेको छ। अमरसिंहले टस जितेर 205 रन बनाएको थियो, आफ्नो सम्पूर्ण विकेट गुमाउँदै र चकमा दिएका छन् त्यहाँ र त्यहाँ एम्पायरको इसारा नो बल। उत्कृष्ट बलिङ त थियो तर नो बलको इसारा, सम्भवतः त्यहाँ फ्रन्ट फुट हुनुपर्दछ। अगाडि सरेर त्यहाँ खेल्न खोजेका थिए, किप्परले स्टम्पिङ पनि गरेको थियो तर यो फ्री हिट रहेको थियो र त्यहाँ ब्याट्सम्यानलाई कुनै पनि खतरा छैन, किनकि फ्री हिटमा तपाईँले रनआउट नहुनुहोस्, हान्ने विकेट बोल्ड क्याच आउट भए पनि त्यो मान्ने हुने छैन। हालसम्म त निकै नै उत्कृष्ट पार्टनरसिप गरिरहेको थिए यी दुईटा खेलाडीले। एमडी आसिफ रहेका छन् अहिले स्ट्राइकमा न्यू लाइट सेकेन्डरी स्कुलबाट। दोस्रो इनिङको खेल जारी रहिरहेको छ, पावर प्ले भर्खरै मात्र समापन भएको छ र यो हल्का सर्ट बल थियो तर फिल्डरको हातमा सिधा त्यहाँ रन ल्याउन चाहन्थे कृतिक तर फर्काइदिएका छन् त्यहाँ एमडी आसिफले र लेखनाथमा चलिरहेको छ यो खेल र पुनः नो बल रहेको छ त्यहाँ। यो ओभरमा दोस्रो नो बल स्मिथ कडेलले र यति बेला हामीसँग न्यू लाइट सेकेन्डरी स्कुलका सर रविन्द्र सर जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत सर, स्वागत छ।
धन्यवाद सर।
सर, अहिले यति बेला हजुरको विद्यालय क्रिकेट खेलिरहेको छ, सम्भवतः अब अघि मैले भाइहरूसँग नि कुरा गर्दा न्यू एक्सपिरियन्स भनेर भनेको थिएँ होइन, तपाईँलाई चाहिँ अहिले यो हाम्रो लेखनाथमै आफ्नै ठाउँमा खेल्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ as a coach, as a teacher?
धन्यवाद सर। हामीले अहिले चाहिँ पहिलोचोटि चाहिँ यो प्रयास हो र यसमा चाहिँ पहिलो इनिङमा चाहिँ हामीले बलिङ गरेका थियौँ। त्यसमा पावर प्लेमा हामीले अलिकति धेरै रन दियौँ र हामीले अहिले चाहिँ अमर सिंह स्कुलको क्रिकेट टिमसँग चाहिँ हामी प्रतिस्पर्धा गर्दैछौँ। उनीहरूसँग एक्सपिरियन्स्ड प्लेयर्सहरू, जिल्लाकै प्लेयर्सहरू रहे तापनि हाम्रो बलिङ चाहिँ फर्स्ट पावर प्लेमा चाहिँ फर्स्ट 5 ओभर्स चाहिँ अलिकति धेरै गएको थियो, तर त्यस पछाडि हामी सम्हालिएर 205को 5 रन बनाउन सफल भएका थिए अमर सिंहको स्कुलले र हामीले चाहिँ 206को टार्गेट पाएका छौँ। यो सँगसँगै लेखनाथमा यो सम्भवतः सायद inter school champions T20 cricket चाहिँ पहिलोचोटि हो र यसमा हामी एकदमै धेरै एक्साइटेड छौँ र आउँदा वर्षहरूमा पनि यसरी नै क्रिकेट को लागि चाहिँ महानगर र एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीले आयोजना गरिदियो भने हामी चाहिँ फेरि फेरि नयाँ नयाँ विद्यार्थीहरू, क्रिकेट प्रेमी विद्यार्थीहरूलाई लिएर अगाडि बढ्नेछौँ।
अवश्य पनि सर, अब हजुरहरूको त नयाँ एक्सपिरियन्स अहिले जुन हिसाबले अहिले खेलिरहेका छन् होइन, राम्रो पनि खेलिरहेका छन् खेलाडी विद्यार्थी भाइहरूले होइन। अब न्यू लाइट सेकेन्डरी स्कुलमा चाहिँ अहिले जुन हिसाबले यो प्रतियोगितामा भाग लिनुभन्दा पहिला र अब यो प्रतियोगितामा भाग लिइसकेपछि न्यू लाइट सेकेन्डरी स्कुलमा क्रिकेटको इम्प्याक्ट कस्तो पर्ला त?
धन्यवाद सर। अवश्य पनि म पनि सानोमा हुँदाखेरि चाहिँ एकदमै क्रिकेट हेर्न र खेल्न रुचाउँथेँ, तर पनि त्यतिखेरको अवस्था र अहिलेको अवस्था एकदमै भिन्न भएको छ। त्यतिखेर हामीसँग न ब्याट न बल, राम्रो खालको बल, यस्तो खालको एउटा चाहिँ वातावरण हुन्थेन भने अहिले आएर चाहिँ हामीले एउटा प्लेटफर्म पाएका छौँ। पोखरा महानगरको क्रिकेट सङ्घले पनि एउटा प्लेटफर्म दिएको छ यहाँ लेखनाथ नगरपालिकाको क्रिकेट ग्राउन्डमा। त्यसले गर्दाखेरि अबका आउँदा दिनहरूमा जुन सपना मैले एज देखेको थिएँ, क्रिकेट खेल्न मन पराउने, हेर्न मन पराउने, त्यतिखेर चाहिँ म आफूले चान्स पाइनँ, तर विद्यार्थीहरू मार्फत चाहिँ त्यो सपना म अब पुरा गर्नको लागि स्कुलसँग पनि आग्रह गर्छु भन्ने चाहिँ लागिरहेको छ। र आउँदा दिनहरूमा अवश्य पनि हामीले चाहिँ क्रिकेट को लागि चाहिँ एउटा छुट्टै समय निकालेर चाहिँ हामी प्र्याक्टिसमा पठाउनेदेखि लिएर चाहिँ उनीहरूलाई स्कुलमै पनि प्रतियोगिताहरू राख्ने चाहिँ हामीले चाहिँ प्रयास गर्नेछौँ।
अवश्य पनि सर, तपाईँलाई पुनः अर्को प्रश्न सोध्न चाहेँ म। एउटा तपाईँ अब स्कुल टिचर हुनुहुन्छ होइन, अब स्कुलमा चाहिँ अब प्रायः जसो अब भन्नाले अब स्कुलमा चाहिँ जुन स्पोर्ट्स विक स्पोर्ट्स मिट भन्छ नि, त्यसमा चाहिँ तपाईँको फुटबल चाहिँ हुन्छ, फुटबल, एथलेटिक्स, यो भलिबलहरूदेखि लिएर सबै हुन्छ होइन, तर क्रिकेट चाहिँ प्रायः कमै स्कुलमा मात्र हुन्छ। त्यो कारण चाहिँ के होला सर?
यसको चाहिँ खासै ठ्याक्कै म अहिले न्यू लाइटसँग जोडिएको चाहिँ एक वर्ष भयो। म पहिले बिचमा 4-5 वर्ष पनि पढाएको थिएँ, अनि केही ग्याप रहेर फेरि अहिले एक वर्ष भयो र लास्ट इयरदेखि नै हामीले चाहिँ स्पोर्ट्स मिटमा चाहिँ क्रिकेटलाई पनि समावेश गर्नुपर्छ है भनेर मेरै पहलमा स्कुल प्रशासनसँग कुरा राखेर चाहिँ हामीले यही ग्राउन्डमा चाहिँ क्रिकेट प्र्याक्टिसको लागि एउटा टुर्नामेन्ट चाहिँ गरेका थियौँ। त्यतिखेर हाम्रो स्कुलका विद्यार्थी भाइ बहिनीहरूमा एउटा टिम पुग्न पनि गाह्रो हुन्थ्यो, 4वटा टिम पुर्याउन पनि गाह्रो हुन्थ्यो भने अहिले हामीले तिनीहरूलाई छनौट गरेर चाहिँ अलिकति भने पनि चाहिँ अगाडि लिएर आएका छौँ। अब आउँदा दिनहरूमा पनि यसरी नै हामी चाहिँ गर्नेछौँ। तर हाम्रो के चाहिँ सम्भावना देखियो भने यो लेखनाथमा पहिले यसरी क्रिकेट खेल्ने ग्राउन्डहरू पनि एकदमै कम हुन्थ्यो। स्कुलमा पनि ग्राउन्डको कमीले गर्दाखेरि चाहिँ खेल्न सम्भव हुन्थेन भने अब अवश्य चाहिँ हामीले कम्तीमा पनि महिनामा एकचोटि भने पनि यो लेखनाथको क्रिकेट ग्राउन्डमा लिएर उनीहरूलाई लिएर आएर प्र्याक्टिस गराउने त्यो चाहिँ प्रयास गर्नेछौँ सर।
अवश्य पनि तपाईँहरूलाई चाहिँ हाम्रो यो ग्राउन्ड स्टाफ, ग्राउन्ड म्यानेजमेन्टबाट फुल सपोर्ट हुनेछ। तपाईँहरूले अब आफ्नो टिम, आफ्नो विद्यालयबाट खेलाडीहरू निकाल्नुहोस्, राम्रो छनौट गर्नुहोस् र स्कुललाई चाहिँ ग्रो अपै गर्नुपर्छ। र सरलाई एउटा अन्तिम प्रश्न जाँदा जाँदै, अहिले जुन हिसाबले अर्गनाइजरहरूले school level game, women's, boys गराइराख्नु भएको छ होइन, अब तपाईँहरूले चाहिँ अब अर्गनाइजरहरूलाई चाहिँ अब भावीको दिनमा यस्तो गर्नु होला, उस्तो गर्नु होला, एउटा केही उहाँहरूलाई सर्ट म्यासेज।
धेरै धेरै धन्यवाद सर। मेरो तर्फबाट त सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ पोखरा महानगर क्रिकेट सङ्घ र सँगसँगै चाहिँ एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीले जुन एउटा चाहिँ जमर्को प्रायोजन गर्ने चाहिँ गरेको छ, त्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा हामीले हाम्रो स्कुलको तर्फबाट चाहिँ यस्ता कार्यक्रमहरू सम्भवतः कहिले पनि मिस गर्ने छैनौँ हामीलाई जानकारी भएसम्म। र पोखरा महानगर क्रिकेट सङ्घलाई पनि यो आग्रह गर्न चाहन्छु कि अब आउने आयोजना भएका कपहरूमा पनि हामीलाई चाहिँ जानकारी गराइदिनुहोस् भन्न चाहिँ चाहन्छु म।
ओके, धन्यवाद सर। छोटो कुराकानी थियो यो सरसँग। उहाँ हुनुहुन्थ्यो Rabindra sir, new light secondary स्कुलका शिक्षक। र यति बेला हामी पूर्ण गेममा फर्किन गइरहेका छौँ र हालसम्म 42 रन बनाएको छ न्यू लाइट सेकेन्ड्रीले, आफ्नो एक विकेट गुमाएको छ। निकै नै राम्रो खेल चलिरहेको छ। यति बेला एमडी आसिफ जो उत्कृष्ट ब्याटिङ गरेको थिए उनी आउट भइसकेका छन्।
र रन रेट भने एकदमै माथि चढिसकेको छ। एउटा रन रेटको जरुरत देखिएको छ जुन न्यू लाइट सेकेन्डरी स्कुललाई ठुलो सट खेल्नुपर्ने आवश्यकता, किनकि 206 रन भनेको विशाल लक्ष्य। यति बेला लेफ्ट ह्यान्डेड ब्याट्सम्यान मैदानमा छन्, क्रिजमा देख्न सक्छ लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई र स्मित कडेलले बलिङ गर्दै युवा अलराउन्डर, उनी ब्याटिङ पनि एकदमै उत्कृष्ट गर्छन्। हालसम्म बलिङमा जादुमय बलिङ गर्दैछन् उनी, बललाई नचाहिरहेका छन्, भित्र बाहिर गरिरहेका छन्, लेग ब्रेक गुग्ली फाल्ने प्रयास गरिरहेका छन् र आफ्नो टिमलाई विकेट लिएर राम्रो मार्जिनले जित्न चाहन्छ आज अमरसिंह मावि। एउटा नेट रन रेट पनि एकदम महत्त्वपूर्ण राख्छ र यो खेल्दै सिधा हातमा कुनै पनि गल्ती गर्ने छैनन् त्यहाँ विमोचन सापकोटाले। तर त्यहाँ no ball, no ball, oh my god, what a twist, oh my god. त्यहाँ 6जना फिल्डर अनसाइडको दिशामा र त्यहाँ ब्याट्सम्यानले ठुलो सास फेर्नेछन्। पहिलो बलमा त्यहाँ ठुलो सट खेल्न चाहन्थे, अब खेल्नुहोस् ठुलो सट, कुनै पनि खतरा हुने छैन किनकि अब रहनेछ फ्रिट बल। अगाडि सरेर खेल्न चाहन्थे तर डट बल। विमोचनले त्यहाँ क्याच गरेर सेलिब्रेट पनि गरिसकेका थिए, तर एम्पायरले अन्तिम क्षणमा आएर नो बल दिए र विमोचन अक्क न बक्क परेका थिए। ओ my God, त्यहाँ ठुलो सट खेल्न चाहन्थे तर लेग स्पिनर स्मित कडेललाई अगाडि सरेर खेल्न चाहन्थे, किप्परले निकै नै उत्कृष्ट क्याच गरेका छन्। यो विकेट प्राप्त गरेको छ। दोस्रो सफलता प्राप्त गरेको छ अमरसिंह माविले। निकै नै उत्कृष्ट बलिङ र उत्कृष्ट क्याच विकेट किपरले। आश्रय रिमाल रहेका छन् त्यहाँ विकेट किपर, उनले राम्रो ब्याटिङ पनि गरेका थिए। पहिलो इनिङमा 38 रन बनाएका थिए आश्रय रिमालले। लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई आउट गरेका छन्। नयाँ ब्याट्सम्यान आएका छन् विज्ञान विक मैदानमा प्रवेश गरेका छन्। न्यू लाइट सेकेन्डरी स्कुललाई एउटा राम्रो साझेदारी सँगसँगै राम्रो रन रेटसँगै अगाडि बढाउनु पर्नेछ र पहिलो बलमा नै त्यहाँ बोल्ड गरिदिएका छन् स्मित कडेल। फायर भएका छन् यसले यति बेला। ब्याक टु ब्याक विकेट स्मित कडेलको यो उत्कृष्ट बलिङको प्रदर्शन। 9 ओभरको समाप्तिमा 43 रन 3 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। यति बेला न्यू लाइट सेकेन्डरी स्कुललाई एउटा राम्रो पारीको जरुरत छ। रेकर्ड रन रेट पनि निकै नै माथि पुगिसकेको छ।
नयाँ ब्याट्सम्यान दिप्सन सापकोटा मैदान प्रवेश गरेका छन् न्यू लाइट सेकेन्डरी स्कुलको लागि। स्ट्राइकमा यति बेला कृतिक पौडेल छन् न्यू लाइट सेकेन्डरी स्कुलको लागि। हालसम्म उनी क्रिजमा जमिरहेका छन्। उनले एउटा ठुलो जिम्मेवारी काँधमा बोक्नुपर्नेछ, किनकि रन रेट उकालो लागिसकेको छ। रन रेटलाई ब्यालेन्स गर्नको लागि ठुल्ठुला हिटहरूको आवश्यकता यति बेला। लेफ्ट ह्यान्डेड बलर आएका छन् बलिङमा। पहिलो बल डट बल, ठुलो सर्ट खेल्न चाहन्थ्यो तर मिस गरेका छन् त्यहाँ र भाइको रूपमा भने रन प्राप्त गर्नेछ यहाँ यति बेला न्यू लाइट सेकेन्डरी स्कुलले। यो पूर्ण अतिरिक्त रन, दिशाहीन बल थियो, वाइड प्लस एक अतिरिक्त रन, फेरि अर्को अतिरिक्त रन वाइडको रूपमा। राम्रो कमब्याक गरेका छन् जुन हिसाबले अतिरिक्त रन खर्च गरेका थिए बलरले। एउटा डट बलले पनि यहाँ प्रेसर धेरै क्रिएट गर्नेछ न्यू लाइट सेकेन्डरी स्कुललाई। सर्ट पिच बल खेलिदिएका छन् त्यहाँ मिड विकेट क्षेत्रमा, एक रन मात्र प्राप्त भएको छ। र पूर्ण स्ट्राइकमा कृतिक आएका छन् यति बेला। र कृतिकले हालसम्म 27 बल खेलेर 9 रन बनाएका छन्। एकदमै स्लो इनिङ भएको छ यो एउटा यो इनिङलाई। र यो भन्दै थिएँ मैले ठुलो सर्ट खेल्न गएँ त्यहाँ र त्यहाँ एक रन मात्र प्राप्त हुनेछ। ग्यापमा गएको थियो बल, 2 रन हुन सक्थ्यो यो राम्रो रनिङ भएको भए, तर त्यहाँ रनिङ भने त्यति फुर्तिलो देख्न सकिएन हामीले र एक रन मात्र प्राप्त भएको छ। र यो बाहिर अफ स्टम्पभन्दा निकै नै बाहिर वाइडको इसारा एम्पायरबाट अतिरिक्त रन प्राप्त। के हदसम्म प्रेसर भने रिलिज हुनेछ अतिरिक्त रनहरूले न्यू लाइटलाई। अझै पनि रन रेट निकै नै हाई रहेको छ यति बेला। ठुलो सर्ट खेल्न चाहन्थे त्यहाँ फिल्डर त गएका छन् र त्यहाँ एफोर्ट पनि लगाएका थिए तर अन्तिम क्षणमा आएर फिल्डरले क्याच मिस गरेका छन् र योसँगै 50 रन पुरा भएको छ न्यू लाइट सेकेन्डरी स्कुलको। अझै पनि 155 रनको आवश्यकता रहेको छ न्यू लाइट सेकेन्डरी स्कुललाई। 60 बलमा 155 रनको आवश्यकता। सुलभ सुवेदी आएका छन् बलिङमा यति बेला, उनी पनि स्पिनर रहेका छन्। ठुलो सर्ट खेल्न चाहन्थे तर त्यति ब्याटसम्म भने सम्पर्क भएन सुलभ सुवेदी। अमरसिंह माविको कुरा गर्ने हो भने हालसालै भएको ब्रेकिङ बाउन्ड्रिज जुन क्रीडा फाउन्डेसनले राखेको थियो विश्व गभर्मेन्ट पब्लिक स्कुल सहभागिता भएको गेममा हिजो मात्र फाइनल भएको थियो र च्याम्पियन हुन सफल भएको थियो। बाह्रै माविलाई 1-2 विकेटले पराजित गर्दै र यता जोइन भएको छ, उता च्याम्पियन भएर यताको खेल खेल्न आएको छ र ठुलो सर्ट खेलिदिएका छन् र बाउन्ड्रीतर्फ फिल्डरले यो निकै नै उत्कृष्ट क्याच त्यहाँ र अर्को सफलता प्राप्त गरेको छ।
सुषमान गौतमले छ।
सुष्मन्त गौतम थिए त्यहाँ फिल्डर, कुनै गल्ती गर्ने छैनन् र बललाई जज गर्यो र बलको मुनि गएर क्याच सजिलैसँग लिन सफल भए। र कृतिकको यो स्ट्रगल इनिङ भर्खरै अन्त्य भएको छ। निकै नै उत्कृष्ट फिल्डिङ, उत्कृष्ट बलिङ गर्दै अमरसिंह मावि। सन्दीप सुवेदी आएका छन् ब्याटिङमा। सन्दीप सुवेदीको आगमनसँगै न्यू लाइट सेकेन्डरी स्कुलले केही आशा भन्ने राख्ने छ उनीबाट, किनकि एउटा राम्रो होनहार खेलाडी हुन् उनी पनि एउटा अलराउन्डर रहेका छन्। बलिङ उत्तिकै राम्रो गरेका थिए पहिलो इनिङमा र हालसम्म त्यस्तो कुनै पनि ठुला ठुला सर्टहरू आएको छैन अन्य ब्याट्सम्यानहरूबाट। एमडी आसिफले जुन आशाको किरणहरू देखाएका थिए न्यू लाइटलाई, त्यस पश्चात अन्य ब्याटरहरूले त्यति राम्रो प्रदर्शन भन्ने गरेका छैनन्। एउटा राम्रो प्रदर्शनको जरुरत छ, ठुलो सर्टको आवश्यकता रहेको छ न्यू लाइट सेकेन्डरी स्कुललाई। यदि तपाईँहरू खेलमा फर्किन नसके पनि एउटा रन रेटको लागि एउटा राम्रो स्कोर बनाउनुहोस् र कम मार्जिनले हार्नुभयो भने पनि रन रेटमा सुधार आउनेछ र तपाईँहरूसँग अर्को मौका, अर्को गेम पनि रहेको छ। त्यस कारणले गर्दा रन रेट निकै नै महत्त्वपूर्ण रहेको छ। यो लो फुलटस बल थियो त्यहाँ, खेलिदिएका छन् एक रनको लागि। सुलभ सुलभ थियो बलर त्यहाँ। यो फ्लाइटेड डेलिभरी हल्का अगाडि सरेर लो फुलटस बनाएर खेलिदिएका छन् एक रनको लागि। लगातार रूपमा सिङ्गलहरू लिइरहेका छन् ब्याट्सम्यानहरूले, तर सिङ्गलले यहाँ त्यति असर भने पर्दैन अमर सिंहलाई, किनकि रिक्वायर्ड रन रेट निकै नै हाई रहेको छ। र यो वाइड बल अतिरिक्त रन भने प्राप्त भएको छ। यो कट गरिदिएका छन् त्यहाँ कभरको क्षेत्रको फिल्डरको हातमा। सत्कार चालिसे थिए, रन लिने कुनै पनि मौका छैन। त्यहाँ रिभर्स स्विप खेल्न खोजेका थिए तर किप्पर पनि बिट भएका छन् र फलस्वरूप एक रन बाईको रूपमा प्राप्त भएको छ। र यो सँगै ओभरको समाप्ति, 11 ओभरको समाप्तिमा 55 रन 4 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। र बलिङमा आएका छन् कृतज्ञ अधिकारी, तीव्र गतिका बलर कृतज्ञ अधिकारी निकै नै उत्कृष्ट बलिङ गर्नेछन् उनले। अघिल्लो खेलहरूको कुरा गर्ने भने कृतज्ञ अधिकारी एउटा अब्बल अलराउन्डरको रूपमा निस्केका छन्। उमेर समूहको खेलमा उनी निकै नै राम्रो प्रदर्शन गर्दै आएका छन्। र यो अफ स्टम्पभन्दा बाहिरको बल थियो, बिट हुन पुगे,
नमस्कार सर।
सिधा खेलिदिएका छन्। त्यहाँ फिल्डर छन्, रनआउटको मौका, डाइरेक्ट हिट लागेको भयो, रनआउटको चान्स बन्न सक्थ्यो तर डाइरेक्ट हिट लागेन र ब्याट्सम्यान सेफ छन्। अग्ला कदका बलर कृतज्ञ अधिकारी पहिलो दुई बलमा निकै नै राम्रो बलिङ गर्दै हिट the deck गरेका छन् उनले जर्सी नम्बर 33 का। र यो विकेट लिएका छन् त्यहाँ कृतज्ञ अधिकारी। जुन बलिङ उनले आफ्नो लेन्थमा बारम्बार गरिरहेको थिए, त्यही बलिङ नै यहाँ घातक साबित भएको छ अपोनेन्टका ब्याट्सम्यानलाई र मैदानबाट पभिलियनतिर फर्काउँदैछन्। कृतज्ञ अधिकारीले आफ्नो पहिलो ओभरमा नै विकेट ल्याउन सफल भएका छन्। उत्कृष्ट बलिङ गर्दै नयाँ ब्याट्सम्यान न्यू लाइट सेकेन्डरी स्कुलको लागि पवन भूषाल भर्खरै मैदान प्रवेश गरेका छन्। उनी क्याप्टेन बनिरहेका छन् पवन भूषाल र कृतज्ञ अधिकारीले आफ्नो पहिलो ओभरमा नै विकेट ल्याउन सफल भएका छन्। बोल्ड आउट गरिदिएका थिए त्यहाँ ब्याट्सम्यानलाई। विशाल लक्ष्य खडा गरिरहेको छ, खडा गरेको अमर सिंहको अगाडि new light secondary school struggle गर्दैछ यति बेला। यो उत्कृष्ट बलिङ, अफ स्टम्पभन्दा हल्का बाहिरको बल खेलाएका छन् त्यहाँ ब्याट्सम्यानलाई र जुन तीव्र गतिको बलरले जुन लेन्थमा खेलाउँछन् त्यही खेलाएका छन् कृतज्ञ अधिकारीले। अग्ला कदका बलर, उनीसँग हाइट एडभान्टेज पनि रहेको, हिट the deck गरेका छन् उनले जर्सी नम्बर 33 का र यो विकेट लिएका छन् त्यहाँ कृतज्ञ अधिकारी। जुन बलिङ उनले आफ्नो लेन्थमा बारम्बार गरिरहेका थिए त्यही बलिङ नै यहाँ घातक साबित भएको छ अपोनेन्टका ब्याट्सम्यानलाई र मैदानबाट पभिलियनतिर फर्काउँदैछन्। कृतज्ञ अधिकारीले आफ्नो पहिलो ओभरमा नै विकेट ल्याउन सफल भएका छन्। उत्कृष्ट बलिङ गर्दै नयाँ ब्याट्सम्यान न्यू लाइट सेकेन्डरी स्कुलको लागि पवन भूषाल भर्खरै मैदान प्रवेश गरेका छन्। उनी क्याप्टेन बनिरहेका छन् पवन भूषाल र कृतज्ञ अधिकारीले आफ्नो पहिलो ओभरमा नै विकेट ल्याउन सफल भएका छन्। बोल्ड आउट गरिदिएका थिए त्यहाँ ब्याट्सम्यानलाई। विशाल लक्ष्य खडा गरिरहेको छ, खडा गरेको अमर सिंहको अगाडि new light secondary school struggle गर्दैछ यति बेला। यो उत्कृष्ट बलिङ, अफ स्टम्पभन्दा हल्का बाहिरको बल खेलाएका छन् त्यहाँ ब्याट्सम्यानलाई र जुन तीव्र गतिको बलरले जुन लेन्थमा खेलाउँछन् त्यही खेलाएका छन् कृतज्ञ अधिकारीले। अग्ला कदका बलर, उनीसँग हाइट एडभान्टेज पनि रहेको छ र एउटा लाइन लेन्थ पक्रिरहेका छन् र बल केही बेर हावामा थियो तर एक रन प्राप्त, त्यहाँ फिल्डर भने थिएनन् र अफ the mark भएका छन् नयाँ ब्याट्सम्यान, क्याप्टेन रहेका छन् उनी प्रतीक भूषाल, पवन भूषाल क्याप्टेन बनिरहेका छन्। अफ the mark भएर आफूलाई नन स्ट्राइकर इनमा धकेलेका छन् नयाँ ब्याट्सम्यान, भर्खरै मात्र आएका छन् उनी क्रिजमा। सर्ट पिच डेलिभरी थियो त्यहाँ अफ स्टम्पभन्दा बाहिर ब्याट्सम्यानलाई वेट गरेर खेल्ने टाइम थियो, तर ब्याटसँग त्यति कनेक्ट भने हुन सकेन। एक रन लिए र ओभरको पनि समाप्ति। यो सँगै 12 ओभरको समाप्तिमा 58 रन 5 विकेटको क्षतिमा new light secondary school. Smart Gautam आएका छन् बलिङमा। पहिलो बल लेग स्टम्पभन्दा थोरै बाहिर गरेका थिए, त्यहाँ डट बल ब्याट्सम्यानले खेल्न चाहन्थ्यो तर बिट हुन पुग्यो उनी। सुस्मात निकै नै उत्कृष्ट होनार खेलाडी रहेका छन्, उनी पनि उमेर समूहको खेलहरू खेलिसकेका छन् कास्की जिल्लाबाट। हो, यो रिभर्स स्विप त थियो तर सिधा फिल्डरको हातमा खेलिदिएका छन् प्रिन्स खत्रीले। क्याच एकदमै शानदार क्याच भन्नुपर्दछ, लो बसेको थियो र उनको इफोर्टलाई मान्नुपर्छ। त्यहाँ ब्याट्सम्यानले रिभर्स स्विप त कनेक्ट गरेका थिए तर सिधा फिल्डरको हातमा। र सुस्मात गौतमले आफ्नो पहिलो ओभरमा नै सफलता प्राप्त गर्नेछन् र छैटौँ विकेटको पतन भएको छ न्यू लाइट सेकेन्डरी स्कुलको। सन्देश भुजेल नयाँ ब्याट्सम्यान ब्याटिङमा। सन्देश भुजेलले फेस गर्नेछन् सुस्मात गौतमलाई। पहिलो बलमा नै खेलिदिएका छन्, त्यहाँ ठुलो प्रहार गर्न चाहन्थे तर त्यति सम्पर्क बन्नु भएन, डट बल। र त्यहाँ खेलिदिएका छन् बाउन्ड्री लाइनतर्फ बल, फिल्डरले चेज गर्न सफल भएका छन्। 2 रन प्राप्त भएको छ न्यू लाइट सेकेन्डरी स्कुललाई। केही समयको लागि बल हावा रनआउटको मौका, तर त्यहाँ एकदमै खराब थ्रो भन्नुपर्दछ र त्यहाँ किपरलाई दिएको भए पनि रनआउटको चान्स बन्न सक्थ्यो। यसैबिच 1 रन चोराएका छन्। 1 रन 2 रनले यहाँ काम बन्ने छैन न्यू लाइटलाई। ठुलो ठुलो बाउन्ड्रीको आवश्यकता रहेको छ किनकि रिक्वायर्ड रन रेटले पहाड छोइसकेको छ। यति बेला ड्राइभिङ सिटमा छ अमरसिंह महावी। कुनै पनि प्रेसर छैन अमरसिंह महावीलाई, प्रेसर छ त न्यू लाइट सेकेन्डरी स्कुललाई। र यस्तै ठुलो सटको आवश्यकता थियो तर धेरै हाई गएको छ, त्यहाँ क्याच छुटेको छ कृतिज्ञ अधिकारीबाट। त्यहाँ दुई फिल्डर बिच हल्का केही समय मिसजजमेन्ट भएको थियो तर अन्त्यमा कृतज्ञ अधिकारीले म लिन्छु क्याच भनेर गएका थिए तर क्याच मिस भएको छ। र सँगै 13 ओभरको समाप्ति, 13 ओभरको समाप्तिमा 62 रन 6 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल।
सुलभ सुवेदी आएका छन् बलिङमा अमर सिंहको लागि, स्पिन बलर। यो ग्यापमा खेलिदिएका छन्, बल त बाउन्ड्रीतर्फ दौडिएको छ। आउटफिल्ड हेरौँ कतिको फास्ट छ, तर रोकिएको छ, फिल्डर पनि पुग्न सफल भए। 4 रन पनि प्राप्त हुन्न। सर्ट भने निकै नै उत्कृष्ट खेलेका थिए त्यहाँ ब्याट्सम्यानले। 2 रन लिएका थिए योभन्दा अघिल्लो बलमा भने डट बल सुलभ सुवेदी। यो पनि पूर्ण आएको dot ball, back to back comeback गरिरहेका छन् सुलभ सुवेदी। र यो अफ स्टम्पभन्दा बाहिरको बल, वाइड डेलिभरी, एम्पायरको सिग्नल, अतिरिक्त रन प्राप्त भएको छ न्यू लाइट सेकेन्डरी स्कुललाई। न्यू लाइट सेकेन्डरी स्कुल अब जितको लागि भन्दा पनि रन रेटको लागि राम्रो रन बनाउन जरुरत, किनकि अब जित यहाँबाट लगभग लगभग अब गाह्रो नै छ, किनकि रिकर्ड रन रेटको कुरा गर्ने हो भने धेरै नै आइछ। रिकर्ड रन रेटको कुरा गर्ने हो भने 22को रहेको छ, 141 रनको आवश्यकता। अझै पनि 22को रिकर्ड रन रेट भनेको एकदमै गाह्रो, लगभग लगभग इम्पोसिबल नै रहन्छ क्रिकेटमा, अझ स्कुल लेभलको गेममा। म्याथमेटिकल्ली त अझै पनि चान्स छ, तर साँच्चीकै हेर्ने हो भने चाहिँ निकै नै गाह्रो। त्यस कारणले गर्दा यहाँबाट अब जितभन्दा पनि एउटा राम्रो स्कोर गरेर नेट रन रेटलाई जति सकिन्छ त्यति राम्रो गराउन सक्छ। र यससँगै 14 ओभरको समाप्तिमा 66 रन 6 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। कृतज्ञ अधिकारी आएका छन् बलिङमा पूर्ण अमर सिंह माविको लागि। उनले पहिलो ओभरमा 1 विकेट लिएका थिए। राम्रो रनिङ बिट्विन the wicket, त्यहाँ 1 रन लिएका छन्। ब्याट्सम्यानले डाइभिङ एफोर्ट देखाएका थिए क्रिजमा पुग्नको लागि। त्यहाँ क्याप्टेन विमोचन सापकोटा केही निराश मुद्रामा देखिएका छन्। सम्भवतः उनी आफ्नो फिल्डरसँग त्यति सन्तुष्ट भने छैनन्। बारम्बार रूपमा त्यहाँ किप्परलाई थ्रो गरेका छैनन्। मिसफिल्डिङ भइरहेको छ यति बेला, यस कारणले गर्दा हल्का केही निराश देखिएको छन्। कृतज्ञले यो अगाडि खेलाएका थिए, अफ स्टम्पभन्दा थोरै बाहिर बिट भएका छन्। यो स्टम्पको लेनमा भएको भए सम्भवतः ब्याट्सम्यान त्यहाँ बोल्ड हुन सक्थे, तर स्टम्प केही इन्चले मिस भएको छ। फेरि पनि यो अर्को डट बल लगातार रूपमा बिट गराइरहेका छन् कृतज्ञ अधिकारीले। त्यहाँ ग्यापमा खेलिदिएका छन्। त्यहाँ फिल्डरले हल्का फम्बल हुन पुगे र 2 रन ल्याउन सफल भएका छन्। आश्रय रिमाल थिए फिल्डर, राम्रो सर्ट थियो। मिड अफका फिल्डर आश्रय रिमालले बललाई रोक्न त सफल भयो, तर पहिलो एटेम्पमा नै कलेक्ट गर्न भने सकेनन्। र ठुलो सर्ट खेल्दैका छन् स्ट्रेटतर्फ, निकै नै उत्कृष्ट फिल्डिङ।
पनि खेलिदिएका छन् ग्यापमा एक रनको लागि, लगातार सिङ्गल लिइरहेका छन्। 15 ओभरको समाप्तिमा 71 रन 6 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। विकेट प्राप्त गरेको छ यति बेला अमरसिंह माविले, बोल्ड आउट गरिदिएका छन् त्यहाँ। निकै नै उत्कृष्ट बलिङ, क्लिन बोल्ड भएका छन् त्यहाँ ब्याट्सम्यान क्याप्टेन पवन भूषाल। निकै नै उत्कृष्ट बलिङ त्यहाँ सुषमा गौतमको, विकेट सँगसँगै पूर्ण उत्कृष्ट अर्को डेलिभरी हो।
अपिल गरेका थिए तर बल लेग स्टम्पभन्दा निकै नै बाहिरको थियो। कुनै पनि त्यहाँ इसारा देखाएन अम्पायरले र not out. र सँगै ओभरको समाप्ति, 16 ओभरको समाप्तिमा 74 रन, 7 विकेटको स्थितिमा न्यू लाइट सेकेन्डरी स्कुल। अतीत मिया आएका छन् बलिङमा, निकै नै उत्कृष्ट बलर, तीव्र गतिका बलर आतित मिया। अफ स्टम्पभन्दा बाहिरको बल तर यो वाइडसँगै सुरुवात गरेका छन् उनले। यो खराब बल, यो लेन्थलाई हल्का भित्र ल्याउनु पर्ने हुन्छ अनि बल्ल मात्र पर्फेक्ट लेन्थ हुन्छ। निकै नै राम्रो बलर रहेका छन् उनी। अघिल्लो प्रतियोगिताहरूको कुरा गर्ने हो भने उनी एउटा होनहार युवा बलर रहेका छन् अतीत मिया। मैले भन्दै थिएँ त्यहाँ क्याच उठाइदिएका छन् र सत्कार चालिसले गल्ती गर्ने छैनन् र क्याच गरेका छन्, हल्का अगाडि बढेर क्याच लिएका छन्। सत्कार चालिसे अग्लगतका फिल्डर रहेका छन्, सजिलैसँग यो क्याचलाई पक्रेका छन् र आठौँ विकेट प्राप्त गर्नेछ अमरसिंह मावीले। अति आएका छन् बलिङमा पुनः नयाँ ब्याट्सम्यानलाई बलिङ गर्दै उनले विकेट लिएका थिए र यो थिएपले इनस्विङ्गर डेलिभरी लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई निकै नै उत्कृष्ट बलिङ गर्दै अतिफ मियाले।
यो वाइड बल अतिरिक्त रन प्राप्त भएको छ न्यू लाइट सेकेन्डरी स्कुललाई। हालसम्म 8 विकेट गुमाएको छ न्यू लाइट सेकेन्डरी स्कुलले। 76 रन बनाएर खेलिरहेको छ 206 रनको विशाल लक्ष्य पछ्याउने क्रममा। सँगै ओभरको समाप्ति, 17 ओभरको समाप्तिमा 76 रन 8 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। बल हालमा केही बलको लागि स्मिथ कडेल त्यहाँ फिल्डर छन्। एक रन मात्र प्राप्त भएको छ। बलिङमा सुलभ, ठुलो सर्ट खेल्न चाहन्थे तर त्यो मैदानभित्र नै रह्यो, सिधा फिल्डरको हातमा क्याच आउट। सुष्मन्त गौतम थिए फिल्डर, उत्कृष्ट क्याच। अन्तिम विकेट रहेको छ अब न्यू लाइट सेकेन्डरी स्कुलको। अमरसिंह माविले पहिलो खेलमा नै पहिलो जित दर्ता गर्नेछ यो खेल जितेको खण्डमा र सम्भवतः अब निकै नै नजिक रहेको छ। त्यहाँ हावामा त खेलेका थिए, फिल्डर भन्दाखेरि सर्ट, फेरि पनि अर्को डट बल त्यहाँ सुलभ र सँगै ओभरको समाप्ति। 18 ओभरको समाप्तिमा 77 रन 9 विकेटको क्षतिमा new light secondary school. Smith Kandel आएका छन् बलिङमा, लेग स्पिनर, र यो ठुलो सर्ट खेल्ने क्रममा बल केही समयको लागि हावामा थियो तर नो म्याच लाइनमा झरेको छ बल र सेफ छन् ब्याट्सम्यान स्मित कडेल। निकै नै उदयमान खेलाडी बनिरहेका छन्, हालसम्म ब्याट्सम्यानलाई च्यापिरहेका छन् र यो अन्तिम विकेट लिने प्रयासमा र त्यहाँ खेल्न चाहन्थे अन्साईको दिशामा मिसफिल्ड हल्का एक रन भने सजिलैसँग प्राप्त भएको छ। यो लेग स्टम्प भन्दा बाहिर बल घुमाएका छन्, टर्न गराएका छन् लेग स्टम्पको एरियामा पिच गरेर। पूर्ण निकै नै उत्कृष्ट बलिङ स्मित कडेलको। फेरि पनि अर्को उत्कृष्ट बलिङ ब्याक टु ब्याक त्यहाँ डट बल गराइरहेका छन् स्मित कडेलले। 19 ओभरको समाप्तिमा 78 रन 9 विकेटको क्षतिमा न्यू लाइट सेकेन्डरी स्कुल। अन्तिम ओभर अब यो जित निश्चित भइसकेको छ। अमरसिंह माविको सुलभ बलिङमा आएका छन् सुलभ सुवेदी। बल हावामा थियो तर सत्कार चालिसेलाई फोर त गरेका थिए, तर सत्कार चालिसेलाई पनि बिट गर्दै एक रनको लागि खेलिदिएका छन्। त्यहाँ मौका थियो, सत्कार चालिसे धेरै अगाडि आफूलाई फिल गराएका छन् र यो स्टम्पभन्दा धेरै नै बाहिर थियो। एलबिडब्लुको अपिल त गरेका थिए तर स्टम्पभन्दा धेरै बाहिर थियो। डट बल। अब 4 बल मात्र बाँकी रहेको छ पहिलो दोस्रो इनिङको समाप्तिको लागि र यो खेलको समाप्तिको लागि। पुनः अर्को डट बल, निकै नै भारी अन्तरले जित हात पार्नेछ। अब अमर सिंहले 3 बल पश्चात 206 रनको विशाल लक्ष्य पेश गरेको थियो। वाइड बल र ब्याट्सम्यानहरूले त्यहाँ मिसफिल्डको पनि फाइदा उठाएका छन् र वाइड प्लस सिङ्गल 2 रन अतिरिक्त प्राप्त गरेको छ न्यू लाइट सेकेन्डरी स्कुलले। र सर्ट पिच बललाई कट गरिदिएका छन् त्यहाँ ग्यापमा एक रनको लागि। अन्तिम 2 बल बाँकी रहेको छ यो आजको दिनको पहिलो खेलको। अब औपचारिकता मात्र बाँकी। अमर सिंहले खेल जितिसकेको छ र त्यहाँ पूर्ण मिसफिल्ड किपरबाट र पुनः अर्को एक रन बाईको रूपमा चोराएका छन् त्यहाँ दुई ब्याट्सम्यानले। यो ठुलो सर्ट खेलेका छन् त्यहाँ बाउन्ड्री लाइनतर्फ जानेछ बल बाउन्ड्री बाहिर 4 रनको लागि र यससँगै खेलको समाप्ति।
118 रनले जित्यो।
118 रनको भारी अन्तरले अमरसिंह माविले खेल जित हात पार्न सफल भएको छ। धेरै धेरै बधाई छ अमरसिंह माविलाई र आजको यो म्याचबाट म पनि बिदा हुन चाहन्छु। पुनः हामी अर्को म्याचमा भेट्नेछौँ। हस्त धन्यवाद। जय नेपाल, जय क्रिकेट। Hello, namaste and good afternoon to everyone. Expert Education Visa Inter School Cricket Championship 2082 को पहिलो दिन, आजको दिनको पहिलो म्याच हामी पोस्ट म्याच प्रेजेन्टेसन सेरेमनी लिएर आइसकेका छौँ र आजको खेलमा अमरसिंह माविले टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो, जसमा 20 ओभरमा आफ्नो सम्पूर्ण विकेट गुमाएर 205 रन बनाएको थियो, जसको लागि ब्याटिङतर्फ आश्रय रिमालले सर्वाधिक 39 रन बनाएका थिए। त्यस्तै सत्कार चालिसीले 30 बलमा 38 रन र सुलभ सुवेदीले 17 बलमा 16 रन बनाएका थिए र बलिङतर्फ एमडी आसिफले र प्रतीक भूषालले समान दुई दुई विकेट लिएका थिए भने विज्ञान विकास, सन्दीप सुवेदी र पवन भूषालले एक एक विकेट लिएका थिए। र लक्ष्य पछ्याउने क्रममा न्यू लाइट सेकेन्डरी स्कुलले आफ्नो निर्धारित 20 ओभर खेलेर 9 विकेट गुमाउँदै 87 रन बनाएको थियो भने 118 रनले खेल पराजय हुन पुगेको छ। एमडी आसिफले 27 बलमा 26 रन बनाएका थिए। त्यस्तै कृतिक पौडेलले 29 बलमा 10 रन बनाएका थिए। र तपाईँहरू सामु आजको यो खेलको म man of the match, player of the match presentation ceremony लिएर आइसकेको छु र प्लेयर अफ the म्याचको अवार्ड प्रदान गर्नको लागि म हाम्रो न्यू लाइट सेकेन्डरी स्कुलका शिक्षक श्री रविन्द्र ढकाल सरलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला उहाँको लागि। र प्लेयर अफ the match हुन सफल हुनुभएको छ अमरसिंह माविबाट, जसले 2 विकेट लिन सफल हुनुभएको छ बलिङतर्फ भने ब्याटिङतर्फ 26 रन बनाउन सफल हुनुभएको छ सुलभ सुवेदी। धेरै धेरै बधाई छ Sulabh Subedi. First of all congratulation होइन, टिमले जितेको छ। अब आफू म्यान अफ the match भएर टिमलाई जितेको चाहिँ कस्तो फिल भएको छ?
अब आफू म्यान अफ the match भएर टिमलाई जिताउँदा चाहिँ म एकदम निकै प्राउड फिल भइरहेको छ। यसरी नै आफ्नो टिमको लागि राम्रो खेल्यो भने अवश्य यो टुर्नामेन्ट पनि हामी जित्नेछौँ।
अब जब मैदानमा जाँदा ब्याटिङ गर्दाखेरि होइन, मर्निङ कन्डिसन थियो है, अब टस जितेर मर्निङ कन्डिसनमा ब्याटिङ रोजिहाल्नुभयो क्याप्टेनले। अब तपाईँको माइन्डसेट के थियो ब्याटिङमा जाँदाखेरि? अब रन बनाउँदाखेरि ब्याट्सम्यानको हुन्छ नि माइन्डसेट, कस्तो माइन्डसेटले खेल्नुभएको थियो?
होइन, म एउटा क्लियर माइन्डसेटले गएको थिएँ। हाम्रो फर्स्ट ओभरमै अर्ली विकेट जाँदाखेरि चाहिँ एक ओभर दुई ओभर म हेरेर खेल्छु भन्थेँ, तर बल लुज बल आयो भने म त्यसलाई पनिस पनि गर्छु भनेर खेलेको थिएँ।
के छ अब आजको गेममा पनि अब पहिलो गेम थियो होइन, विन त भएको छ, अब खेल्दाखेरि अब कमजोरीहरू पनि हुन्छ आफ्नो होइन, अब आगामी दिनहरूमा चाहिँ अब कसरी अब अगाडि बढ्ने सोच छ त?
अब कमी कमजोरीहरूलाई चाहिँ हामी सुधार्न खोज्नेछौँ र हरेक प्लेयरहरूलाई ब्याक गरिकन यो टुर्नामेन्टमा अघि बढ्नेछौँ।
जुन हिसाबले खेल्नुभयो, बलिङ पनि उत्तिकै राम्रो गर्नुभयो होइन, ब्याटिङ र बलिङ गरेर तपाईँलाई अब कतिको प्रेसराइज, नर्भस फिल कतिको हुन्छ त?
अब प्रेसराइज नर्भस भन्दा नि आफ्नो टिमको लागि कन्ट्रिब्युट गर्दा चाहिँ मलाई प्राउड फिल हुन्छ, एक्साइटेड हुन्छु ब्याटिङ बलिङ गर्दाखेरि। त्यही।
ओके, बधाई छ धेरै धेरै अनि thank you for अनि congratulation, best wishes for next game. उहाँ हुनुहुन्थ्यो सुलभ सुवेदी, अमरसिंह माविबाट म्यान अफ the match हुनु सफल हुनुभएको छ र आजको पोस्ट म्याच प्रेजेन्टेसन यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ एसओएस विद्यालयका टिम क्याप्टेन शीर्षक छेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शीर्षक, स्वागत छ।
हस्, thank you.
अहिले तपाईँहरू इन्टर स्कुल क्रिकेट च्याम्पियनसिप खेल्न आजबाट तपाईँको फर्स्ट गेम छ होइन, खेल्न गइराख्नु भएको छ होइन। अहिले एक्सपर्ट एजुकेसन भिसाले गर्दाखेरि यो गेम सम्भव छ। फर्स्ट अफ अल त अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म thank you भन्न चाहन्छु। हामीले चाहिँ अब हाई स्कुल लेभलमा यतिको गेम पाइरहेका छौँ। यो पाउन एकदम वर्षमा पहिलो गेम थियो हाम्रो। त्यसको लागि चाहिँ हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसले गर्दा चाहिँ हाम्रो धेरै चान्सहरू अब हाम्रो यसकोहरूले चाहिँ आफ्नो प्रतिभा देखाउन पाइरहेका छन्। त्यसको लागि एकदम thank you भन्न चाहन्छु।
अनि कस्तो छ त अहिले यो जुन अहिले क्रिकेट च्याम्पियनसिप चलिरहेको छ, तयारी अब टिमको अब आफ्नो प्लेयरहरूको कस्तो चलिरहेको छ?
तयारी त एकदम पूर्ण लिएर आएका छौँ। अब होप गेम राम्रै होस्, राम्रै रिजल्ट लिएर जान पाऊँ, त्यही नै हो।
अहिले जति पनि अब विद्यालयहरूले अब यहाँ क्रिकेट खेल्नुभएको छ होइन, अब एकदम एक्सपर्टले एकदम राम्रो गरेको छ। एक्सपर्ट सँगसँगै पोखरा महानगरपालिका क्रिकेटले पनि विभिन्न क्रिकेटहरू आयोजना गर्दै आइरहेको छ होइन। पोखरा महानगरपालिका क्रिकेट सङ्घलाई पनि के भन्न चाहनुहुन्छ?
पोखरा क्रिकेट सङ्घलाई पनि म अब हाम्रो लागि त्यही नै हो, हाम्रो लागि अब चान्स धेरै पछि पाइरहेको छौँ। हाम्रो अब यो चान्सलाई चाहिँ एकदम युटिलाइज गर्न चाहन्छौँ, हाम्रो प्रतिभा चाहिँ एक्सपोज गर्न पाऊँ, त्यही नै हो।
अवश्य पनि तपाईँलाई अनि तपाईँको टिमलाई धेरै धेरै शुभकामना, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ एसएस बोर्डिङका कोच प्रथम श्रीवास्तव भाइ। प्रथम भाइ, स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँको टिम पनि अब यहाँ खेल्न आएको छ होइन, अनि के छ त प्रिपेरेसन?
हामीहरूको प्रिपरेसन भनेको अब पिचमा झरेपछि, ग्राउन्डमा झरेपछि हाम्रो सबैको मेन्टालिटी भने विनिङ नै हो। हामी जित्नलाई नै आएको and we will definitely win this match.
अहिले जुन हिसाबले अहिले एक्सपर्ट एजुकेसन भिसाले अहिले यो इन्टर स्कुल क्रिकेट च्याम्पियनसिपमा साथ दिएर पोखरा महानगरपालिका क्रिकेट सङ्घले पुनः ब्याक टु ब्याक लास्ट 3-4 मन्थ्समा 7-8 वटाभन्दा बढी टुर्नामेन्ट गराएको छ होइन, उहाँहरूलाई पोखरा महानगरपालिका क्रिकेट सङ्घलाई के भन्न चाहनुहुन्छ?
पोखरा महानगरपालिका क्रिकेट सङ्घको लागि चाहिँ मेरो एकदम हृदयदेखि नै धन्यवाद छ होइन। उहाँले जति ग्राउन्ड लेभलको क्रिकेट डेभलपमेन्टमा जति योगदान दिनुभएको छ होइन, विगतको 2-3 वर्ष धेरै पछाडि नै जानु पर्दैन, हामीले 2-3 वर्षमा हेर्दाखेरि ग्राउन्ड लेभलमा त्यति क्रिकेट चाहिँ हुँदैन थियो है। मैले पोखरामा म आफू पनि क्रिकेटमा लागेको धेरै वर्ष नै भयो, त्यति बेला हेर्दाखेरि खासै ग्राउन्ड लेभलमा चाहिँ त्यति थिएन एउटा अर्गनाइजेसनले गराइरहेको चाहिँ होइन। पोखरा महानगरपालिका क्रिकेट सङ्घभन्दा अगाडि एमसिसीले चाहिँ अलिअलि गराइरहेको थियो होइन, माछापुच्छ्रे क्रिकेट सङ्घले, तर त्यति ग्रान्ड लेभलमै पुरै सबैले अपर्च्युनिटी पाउने गरी चाहिँ पोखरा महानगरपालिका क्रिकेट सङ्घले गराएको छ। त्यसको लागि चाहिँ एकदमै राम्रो काम र प्रेरणाजनक काम चाहिँ म भन्छु अनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु कि सबैले अपर्च्युनिटी पाइरहेछन् र ग्राउन्ड लेभलकोमा क्रिकेटको डेभलपमेन्टलाई चाहिँ एकदमै धेरै राम्रो नै भइरहेको छ। सो त्यसको लागि चाहिँ पोखरा महानगरपालिका क्रिकेट सङ्घलाई धेरै धेरै धन्यवाद।
अनि अहिले जुन हिसाबले अहिले एसओएसको टिम लिएर आउनुभएको छ होइन, तपाईँ 1-1.5 वर्ष अगाडि एज अ त्यहीँको स्टुडेन्ट हुनुहुन्थ्यो, अहिले एक्स स्टुडेन्ट होइन, कोच भएर आउनुभएको छ। त्यति बेला तपाईँ खेलाडी भएर पनि खेल्नुभएको थियो एसओएसबाट होइन, मलाई पनि थाहा छ त्यो। अहिले विद्यार्थी भएर खेलेको सम्झना कोच हुँदाखेरि कस्तो फिल हुँदो रहेछ त?
सबभन्दा पहिला त एउटा नोस्टाल्जिया आइरहेको छ होइन, मेरो एक्स स्कुल भएको कारण पनि एकदमै नै आत्मीयता छ मेरो, उहाँहरूसँग एकदमै क्लोज छु र उहाँसँग अरूभन्दा नि एज अ कोच भन्दा पनि एज अ एक्स स्टुडेन्ट भएको चाहिँ धेरै नै एट्याचमेन्ट छ कि उहाँहरूले जित्नको लागि कसरी के गर्नुपर्छ त्यसको लागि चाहिँ म एकदमै रेडी नै छु। उहाँहरूले पनि मलाई अराउन्ड 2 विक्स पहिला भन्नुभएको थियो कि दाइ हजुरले चाहिँ हाम्रो कोचिङ गरिदिनु पर्यो, पहिलाको क्याप्टेन भएको नाताले पनि उहाँहरूले भन्नुभएको होला। त्यसको लागि चाहिँ मैले फर्स्ट म्यासेज आउने बित्तिकै I'm ready भाइ, जे जे हेल्प चाहिन्छ त्योहरू चाहिँ मैले गर्छु भनेर भनेको। But due to board exams of grade 11 होइन, अलि त्यति प्र्याक्टिस गर्न पाइएन, बट जे उहाँहरूको क्यालिबर छ त्यो अनुसार चाहिँ एकदमै राम्रो छ and they will definitely win this match भनेर चाहिँ म एकदम टिममा चाहिँ एकदम विश्वसनीय छु।
Okay, thank you and best wishes for the game.